नमस्ते, welcome to my YouTube channel. आजको भिडियोमा म तपाईहरु सामु त्रिभुवन विश्वविद्यालय टियुले 4 वर्ष स्नातक तह प्रथम वर्षको चाहिँ नियमित तर्फको चाहिँ परीक्षा आवेदन फारम सम्बन्धी चाहिँ एउटा सूचना प्रकाशन गरेको छ। उक्त सूचना लिएर उपस्थित भएको छु। ओके साथीहरु, म यस भिडियो मार्फत चाहिँ तपाईहरुलाई परीक्षा आवेदन फारम भर्ने अन्तिम मिति कहिलेसम्म रहेको छ, त्यसै गरेर परीक्षा शुल्क चाहिँ कति रहेको छ, यी सम्पूर्ण कुराहरूको चाहिँ जानकारी म यस भिडियो मार्फत तपाईहरुलाई दिने नै छु। प्लिज भिडियोलाई चाहिँ अन्तिमसम्म हेरेर साथ दिनुहोला। साथै मेरो यस च्यानललाई चाहिँ सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब बटनमा टच गरेर नजिकैको बेल आइकनमा टच गरी अलमा टच गर्नुहोला, जसले गर्दा मेरो यस्तै जानकारीमूलक भिडियोहरू तपाईहरुले हेर्न सक्नुहुनेछ। ओके साथीहरू, भिडियोतर्फ लागौँ। 4 वर्ष स्नातक तह प्रथम वर्ष नियमित तर्फका परीक्षा दिने परीक्षार्थीहरूका लागि परीक्षा आवेदन फारम भर्ने सूचना भनिएको छ। त्रिभुवन विश्वविद्यालय परीक्षा नियन्त्रण कार्यालय बल्खु 4 वर्ष स्नातक तह प्रथम वर्ष नियमित तर्फका परीक्षा दिने परीक्षार्थीहरूका लागि परीक्षा आवेदन फारम भर्ने सूचना। त्रिभुवन विश्वविद्यालय परीक्षा नियन्त्रण कार्यालय बल्खुद्वारा वार्षिक परीक्षा प्रणाली अनुसार 2078 सालमा सञ्चालन हुने 4 वर्ष स्नातक तह प्रथम वर्षको मानविकी व्यवस्थापन शिक्षाशास्त्र संकाय र विज्ञान तथा प्रविधि अध्ययन संस्थान अन्तर्गत बीए, बीबीएस, बीएड र बीएससीका परीक्षार्थीहरूले आआफ्नो क्याम्पस कलेजमा मिति 2078 साल मङ्सिर 27 गतेदेखि 2078 साल पौष 26 गतेसम्ममा भनेको छ। भनेको चाहिँ 2078 साल पौषको 26 गतेसम्म चाहिँ रहेछ म्याद र दोबर दस्तुर साधारण म्याद सकिएको एक हप्ताभित्र भनेपछि 26 पौषको 26देखि उता एक हप्तासम्म चाहिँ दोबर दस्तुर पनि रहेछ। परीक्षा आवेदन फारम भरी बुझाउन हुन सम्बन्धी सबैको जानकारीको लागि यो सूचना प्रकाशन गरिएको छ। साथै आंशिक परीक्षा दिने परीक्षार्थीहरूको लागि फारम भर्ने भराउने सूचना पछि प्रकाशन गरिनेछ भनेको छ। यो चाहिँ नियमितको लागि मात्रै रहेको छ, आंशिकको लागि चाहिँ पछि नै सूचना प्रकाशन हुनेछ भनिएको छ। ओके, त्यस्तै गरेर यहाँ परीक्षा फारम सम्बन्धमा भनिएको छ। परीक्षा आवेदन फारम स्वयं विद्यार्थीले भरी सबै प्रक्रिया पुर्याई आफैले सम्बन्धित क्याम्पस कलेजमा बुझाउनु पर्नेछ। यसमा अन्यथा हुन गएमा त्रिवि पनिका जवाफदेही हुने छैन भनेको छ। त्यस्तै गरेर विद्यार्थीहरूले त्रिवि रजिस्ट्रेसन नम्बर परीक्षा आवेदन फारममा अनिवार्य रूपमा उल्लेख गर्नुपर्नेछ भनेपछि रजिस्ट्रेसन नम्बर चाहिँ हामीले फारममा चाहिँ अनिवार्य रूपमा चाहिँ भर्नुपर्ने रहेछ। परीक्षा आवेदन फारम भर्नका लागि हालसालै खिचिएको साधारण पोसाकमा पासपोर्ट साइजको 2 प्रति फोटो आवश्यक पर्नेछ भनेको छ। हामीलाई चाहिँ फोटो 2 प्रति आवश्यक पर्ने रहेछ। परीक्षा सञ्चालन अवधिसम्म प्रवेशपत्र प्रतिलिपि लिनु परेमा परीक्षा आवेदन फारममा प्रयोग भए अनुसारको फोटो नै पेश गर्नुपर्नेछ भनेको छ। ओके, त्यस्तै गरेर यहाँ परीक्षा आवेदन फारम भर्ने म्याद र शुल्क सम्बन्धमा भनेको छ। नियमित दस्तुर सकिएको मितिले 2 दिनभित्र त्रिवि पनिकाको नाममा अनिवार्य रूपमा निर्धारित शुल्क अनुसारको रकमको भाउचर बनाउनु पर्नेछ, भराउनु पर्नेछ र सायद होला पर्नेछ, अन्यथा दोब्बर दस्तुर लाग्नेछ। हो साथीहरू, यहाँ अन्य कुराहरू पनि यसरी दिएको छ। तपाईँहरूले यसलाई चाहिँ भिडियोलाई रोकेर हेर्न सक्नुहुनेछ। म तपाईँहरूलाई महत्त्वपूर्ण कुराहरूको बारे चाहिँ यहाँ बताउने छु। ओके, त्यस्तै गरेर यहाँ रहेको छ परीक्षा शुल्क सम्बन्धमा भनेको छ। क्याम्पसका नियमित परीक्षार्थीको लागि प्रति खण्ड रु 470 रहेको छ। परीक्षा आवेदन फारम शुल्क 60 रहेको छ। परीक्षा केन्द्र शुल्क प्रति खण्ड 100 रुपियाँ रहेको छ। त्यस्तै प्रयोगात्मक परीक्षा प्रति खण्ड एक विषयको लागि शुल्क 150 रहेको छ। 2 वा सोभन्दा बढी विषयको लागि प्रयोगात्मक परीक्षा शुल्क 275 रहेको छ। फिल्ड वर्क, टर्म पेपर र प्रोजेक्ट वर्क शुल्क 275 रहेको छ। त्यस्तै गरी यहाँ शिक्षण अभ्यास शुल्क चाहिँ 350 रहेको छ। त्यसमा 150 चाहिँ सम्बन्धित क्याम्पसमा रहेको छ। रु 150 डिन कार्यालय र रु 50 चाहिँ पनिकामा बुझाउनु पर्नेछ भनेर यो 350लाई पनि यसरी बाँडेर दिएको छ। ओके साथीहरू, यसरी नै परीक्षा शुल्क चाहिँ रहेको छ, तपाईँहरूले हेर्न सक्नुहुनेछ। ओके, त्यसै गरी यहाँ परीक्षा शुल्क बुझाउने सम्बन्धमा रहेको छ। ओके, यो चाहिँ विशेष गरेर चाहिँ क्याम्पसहरूलाई रहेको छ यो सूचना चाहिँ। ओके, तपाईँहरूले पनि भिडियोलाई रोकेर हेर्न सक्नुहुनेछ। ओके साथीहरू, यसरी नै त्रिभुवन विश्वविद्यालय टियुले चाहिँ 4 वर्ष स्नातक तह प्रथम वर्ष नियमित तर्फका चाहिँ परीक्षा दिने परीक्षार्थीहरूको लागि चाहिँ परीक्षा आवेदन फारम सम्बन्धी चाहिँ सूचना यसरी नै प्रकाशन गरेको छ। ओके साथीहरू, आजको भिडियो यही रहेको छ। यस्तै जानकारीमूलक भिडियोहरू हेर्न चाहनुहुन्छ भने मेरो यस च्यानललाई चाहिँ सब्सक्राइब गरी नजिकैको बेल आइकनमा टच गर्न नभुल्नुहोला। Okay, thank you for watching my video.